हामी परमेश्वरको वचनमा जानेछौँ। आजको वचन छ, येशू ज्योति हुनुहुन्छ भने तपाईको फाइदा। If Jesus is the light, what are your benefits? यदि येशू ज्योति हुनुहुन्छ भने तपाईको फाइदा के छ त? हैन? What are your profits? If Jesus is the light, or Jesus is the light of the world, यदि येशू संसारको ज्योति हुनुहुन्छ भने तपाईलाई के फाइदा छ? यदि फाइदा नभएको भए तपाईले येशूलाई ग्रहण गर्नुहुन्थ्यो? If there was no profit, that could you accept Jesus as the Lord? No. Because you have so many benefits. Amen. हामीलाई धेरै धेरै के छ, फाइदा छ, हामीलाई धेरै लाभहरू छन्। यस कारणले गर्दा येशू ज्योति हुनुहुन्छ भने हाम्रो फाइदालाई हामी हेर्नेछौँ। John chapter 9 verse 5, यूहन्ना 9:5 पदलाई हामी पढ्नेछौँ। जबसम्म म संसारमा छु तबसम्म म संसारको ज्योति हुँ। While I am in this world, I am the light of this world. कसले भन्नुभयो? Who said this? Jesus himself. येशू आफैले भन्नुभयो, while I am in this world, भने अहिले म संसारमा छु भने संसारको ज्योति को हुँ? म। Amen. I am the light of this world. म संसारको को हुँ? ज्योति। येशू को हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ। याद गर्नुहोस्, यो लाइटको एउटा पावर, यो दुईटा ट्युबलाइटले एउटा रुमलाई के गरेको छ? उज्यालो बनाएको छ। त्यो tube lights, two tube lights giving light to this room, but this light has some limitation. यसको पनि एउटा के छ? सीमा छ। तर येशू चाहिँ कस्तो ज्योति अरे? संसारको ज्योति। Hallelujah. Even sun is the not light of the world. सूर्य पनि संसारको ज्योति होइन, because sun shines only half of the world. किनभने सूर्य चाहिँ आधा संसारमा मात्रै के हुन्छ? के हुन्छ? चम्किन्छ। Even moon is not light of the world. किनभने जुन पनि आधा, only half of the world that light comes, त्यो उज्यालो फ्याँक्छ, पुरा संसारमा फ्याँक्दैन। आमेन। तर येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। आमेन। He is the light of this world. He is the light of the universe. ब्रह्माण्डको उहाँ को हुनुहुन्छ? याद गर्नुहोस्, येशूलाई हामी प्रभु भनेर जान्दछौँ, येशूलाई हामी स्वामी भनेर जान्दछौँ। We know him as Lord, we know him as Master, we know him as teacher. But today know this. आज यो कुरो जान्नुहोस्, Jesus is light, light of the world. येशू संसारको को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। अनि बिना ज्योतिको, without light, your life is dark. तपाईँको ज्योति बिना तपाईँको जीवन चाहिँ के छ अरे? अँध्यारो छ। Without light, you cannot work. Without light, you cannot eat. Without light, you cannot produce food. उज्यालो छैन भने नि फसल पनि हुँदैन। उज्यालो छैन भने there is a process of photosynthesis. प्लान्ट्सले त्यो भनौँ न अक्सिजन पनि बनाउन सक्दैन। भनेपछि लाइट चाहिँ के हो? जीवनको स्रोत हो। Light is the source of life. बिना लाइट तपाईँको जीवन अधुरा छ। You cannot survive without light. हाम्रो एउटा भिटामिन छ, कुन चाहिँ भिटामिन? Vitamin D. त्यो भिटामिन डी कहाँबाट आउँछ? हजुर, सुरजको किरणबाट आउँछ। जति तपाईँले यो घामको ताप लिनुहुन्छ त्यति नै तपाईँलाई के हुन्छ अरे? Vitamin D. येशू को हुनुहुन्छ अरे? संसारको ज्योति हुनुहुन्छ। हालेलुया। ओके, भजन सङ्ग्रह 27:1, Psalm 27 verse 1। परम प्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ। म कसँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ? Of David, the Lord is my light. The Lord is my light and my salvation. Whom shall I fear? The Lord is my stronghold of my life. Of whom shall I fear? परमेश्वर मेरो ज्योति हुनुहुन्छ। Hallelujah. The Lord is my light. याद गर्नुहोस्, यीशु तपाईँ को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। ज्योति त भयो अरे। David says, the Lord is my light. तपाईँले भन्नुहुन्छ प्रभु मेरो ज्योति को अरे? तपाईँले यो कुरो जान्नुपर्छ। You must know this. The Lord is your light. Light भनेको चाहिँ मैले यो भनेको होइन, यहाँ लाइटको नि धेरै कुरो छ। लाइटको एउटै काम हुँदैन। Light do not have only one work, plenty of works. Without life, without light, no life. ज्योति छैन भने तपाईँको जीवन पनि छैन। What was the first word that God used? Let there be light, and there was light. उज्यालो होस्। The first word God spoke, let there be light. पहिलो शब्द यीशु परमेश्वरले बोल्नुभयो, उज्यालो होस्, अनि उज्यालो भयो। So before creation, God has to create light. अरू कुरो बनाउनु भन्दा अगाडि सबभन्दा पहिला चाहिँ लाइटलाई के गर्नुभयो? सुरु गर्नुभयो। So light is the creation. I think the first in all creation. सबै कुरो सृष्टि गर्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ के रहेछ? लाइट। आमेन। लाइट लाइटबाट निस्किन्छ। Light comes out of light. आमेन। र लाइटबाट चाहिँ यीशु आएको होइन है। Jesus did not come from light, but light comes from Jesus. Hallelujah. यसै कारणले if you make him your light, यदि तपाईँले उहाँलाई ज्योति बनाउनु भने what is the benefit? के फाइदा छ? यहाँ भन्छ, whom shall I fear? म कोसँग डराउँ? भनेपछि तपाईँले if you make Jesus your light, benefit is you will fear no one. तपाईँ कोहीसँग पनि डराउने जरुरत छैन, किन उज्यालोमा डराउने जरुरत छैन। हामी पाप उज्यालोमा हुँदैन। No one will commit sin in the light, open. Sin always is in the darkness. पाप चाहिँ हरदम कहाँ हुन्छ? अँध्यारोमा हुने गर्छ। यसै कारणले गर्दा के फाइदा रहेछ त? What is the benefit if you make Jesus your light? तपाईँले यीशुलाई ज्योति बनाउनु भयो भने के फाइदा रहेछ? तपाईँ कोहीसँग डराउने जरुरत, किसी से डरने की जरुरत नहीं है। You need not to fear anyone. Hallelujah. Why? Because he is your light. God is my light. Jesus is my light. यीशु मेरो को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। यस कारण म डराउनु। This is a statement of King David. Whom shall I fear? एउटा गाना छ कि मैले छोरीले एउटा त्यो गाना लगाउँदाखेरि मैले भन्दै थिएँ, शब्द कस्तो छ नानी?
I will go before thee, I will save thee. The God of Israel are
Whom shall I fear? गाना एउटा छ, डराउने छुइनँ कति छ डराउँदिन, डराउँदिन, डराउँदिन। आमेन। यदि तपाईँले यीशुलाई के बनाउनु भयो भने, ज्योति बनाउनु भयो भने तपाईँ डराउनुहुन्न। आमेन।
हालेलुया।
Hallelujah.
डर किन हुन्छ थाहा छ? तपाईँको जीवनमा उज्यालो छैन भने। उज्यालो भनेको चाहिँ साफ हो नि त, क्लियर हो नि त, अँध्यारो छैन त्यहाँ, डाउट छैन त्यहाँ। No fear at all. There is no fear in the light. Amen.
Amen.
यसै कारणले तपाईँले आज प्रार्थना गर्दाखेरि, when you pray today, make sure that you make him your light. Amen.
Amen.
तपाईँले उहाँलाई के बनाउनुहोस् अरे? यीशुलाई आफ्नो ज्योति बनाउनुहोस्। ज्योति तपाईँको जीवनमा चम्किनु पर्छ। आमेन। ज्योतिले ज्ञान अनि बुद्धिलाई दर्शाउँछ। Light is knowledge and wisdom. Amen. So light will make everything easy. लाइटले चाहिँ सबै कुरो तपाईँको जीवनमा के गर्छ? सजिलो बनाइदिन्छ। तपाईँलाई फाइदै फाइदा छ। किन? तपाईँले यीशुलाई के बनाउनु भएको छ? ज्योति बनाउनु भएको छ। ओके, नेक्स्ट, मत्ती 4:16, Matthew chapter 4 verse 16. अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे अनि मृत्यु देशको छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ। आमेन। The people living in darkness have seen a great light. On those living in this land of shadow of death, a light has dawned. के भएको छ अरे? अन्धकारमा बस्ने मानिसहरूमाथि, people were living in darkness. People who were living in darkness. तपाईँ अनि हामी चाहिँ अँध्यारोमा जीवन बिताइरहेको थियौँ। We were living in darkness and we were under the clutches of the devil. हामी शैतानको चुङ्गुलमा थियौँ, हामी शैतानको बन्धनमा थियौँ हामी। आमेन।
Amen.
याद गर्नुहोस्, नरकमा नि उज्यालो छैन। In hell there is no light. उज्यालो छैन त्यहाँ, अँध्यारो। यीशुले के भन्नुभयो? What Jesus told the two one person. यीशुले के भन्नुभयो? यस्तो ठाउँमा पठाइन्छ, he will be thrown in such a place where there will be darkness and gnashing of the teeth. जहाँ चाहिँ अँध्यारो हुन्छ नि, दाँत किट्नुहुन्छ अरे। आमेन। आज हामी त्यस्तो अन्धकारमा थियौँ। I was in that darkness. You were in that darkness. तपाईँ त्यस्तो अँध्यारोमा हुनुहुन्थ्यो। आमेन। तर परमेश्वरको ज्योति हामीमाथि के भयो? चम्क्यो। आमेन। अँध्यारो छ, अचानक यीशुले गर्दा, because of Jesus, light shone on your life, on you. तपाईँमाथि जीवन के भयो? ज्योति के भयो? चम्क्यो। We were living in darkness, without hope. बिना आशाको हामी जिरहेका थियौँ, without life, बिना जीवनको हामी जिरहेका थियौँ। तर परमेश्वरको अनुग्रह हेर्नुहोस्, the grace of God, उहाँले हामीमाथि ज्योति चम्काउनु भयो। आमेन। हमारे ऊपर परमेश्वर का ज्योति क्या छ? वहाँ चम्का है। आमेन। हालेलुया। अनि मृत्युको देशको छायामा बस्नेहरूको निम्ति ज्योति उदय भएको छ। हामी मृत्युको देशमा थियौँ हामी। We were in the land of death and death was certain. मृत्यु त निश्चय थियो। त्यो मृत्युबाट कसैले पनि बचाउन सक्दैन थियो। तपाईँको धर्म कर्मले तपाईँलाई बचाउन, your good deeds, your karma will not save from that death. कसैले पनि तपाईँलाई बचाउन सक्दैन थियो। तर त्यस्तोबाट पनि परमेश्वरले के गर्नुभएको छ? यहाँ भनेको छ, मृत्युको देशमा छाया बस्नेहरूमाथि के भयो अरे? परमेश्वरको ज्योति के भयो अरे? उदय भएको छ। The light has dawned. The light has come. The light is shining. यसै कारण उहाँले भन्नुभयो, first he said, I am the light of this world.
उहाँले पहिला भन्नुभयो म संसारको के हुँ? ज्योति हो। And afterwards is you are light of this world. Matthew 5 अध्यायमा के भन्नुभयो? तिमी संसारका के हो? ज्योति हो। You are light of this world. Why you are light of this world? Because my Lord, my Savior is the light of the world. Amen. उहाँको ज्योति हामीमाथि चम्केपछि हामीलाई उहाँले के बनाउनु भयो? संसारको ज्योति बनाउनु भएको छ। हालेलुया। अब यहाँबाट के गर्नुहुन्छ भने उहाँ ज्योति भएको हुनाले अब ज्योति तपाईँमाथि के भएको छ? चम्केको छ। What is the benefit? He is light. So light is shining upon you. Hallelujah. Light is shining upon you. तपाईँमाथि ज्योति चम्किरहेको छ। अब तपाईँ अन्ध्यारोमा छैन, तपाईँको माथि परमेश्वरको आशिष छ। There is blessing upon you. There is grace of God upon you. तपाईँको माथि परमेश्वरको अनुग्रह छ। हालेलुया। त्यति मात्र होइन, तपाईँमाथि अब तपाईँ मृत्युको छायामा हुनुहुन्थ्यो, परमेश्वरले अब तपाईँमाथि के गरेको छ? तपाईँमाथि ज्योति चम्काएको छ। आमेन। अब तपाईँ चम्किनु पर्छ। This light is shining upon you, so you have to shine. हजुर, तपाईँ के हुनुपर्छ अरे? चम्किनु पर्छ। खालि क्रिसमसमा त्यो स्टार मात्रै चम्काउने होइन, सालमा एकपल्ट। That is wrong. So once in a year, no, you will make a big, what do you call, star, and you'll assume light. Star. No, you are the star. तपाईँ को हुनुहुन्छ? मैले नभनेको होइन, तपाईँ चम्काउनुहोस्। I don't say don't put star. It's up to you. But I am telling the real meaning. साँचो अर्थ तपाईँलाई बताउँदैछु। अब तपाईँ चम्किनु पर्छ। किन? किन तपाईँमाथि परमेश्वरको ज्योति चम्केको छ। Hallelujah. Light is shining upon you. So you have to shine. Shine Jesus shine भन्ने एउटा गाना छ। हामी अब यीशुको लागि के हुनुपर्छ अरे? हामी चम्किनुपर्छ। आमेन। हालेलुया। बुझ्नुहुँदैछ? पहिलो यूहन्ना 1:7, फर्स्ट जन 1:7। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध गर्छ। आमेन। But if you walk in the light as he is in the light. तपाईँ कहाँ हिँड्नुहुँदैछ अरे? कहाँ हिँड्नुहुँदैछ? You are walking in the light. एउटा गाना छ, walk, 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 walk in the light. Walk, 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 walk in the light. Walk, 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 walk in the light. I'm walking in the light of the Lord. हामी कुन चाहिँ कहाँ हिँड्दैछौँ अरे? हामी ज्योतिमा हिँड्दैछौँ। You are walking in the light. यहाँ त्यही भन्दैछ, if you walk in the light. अब तपाईँलाई अन्धकारमा हिँड्नु पर्छ। You need not to walk in darkness now. You are walking in light. As in the light, as he is in the light. यीशु कहाँ हुनुहुन्छ? ज्योतिमा हुनुहुन्छ। यीशु ज्योति हुनुहुन्छ, यसकारण हामी पनि ज्योतिमा हिँड्दैछौँ। We have fellowship with one another. हेर्नुहोस्, what is the benefit? If he is light, you are walking in light. What is the benefit? If you are in the light, then you will walk in fellowship with each other. तपाईँ एकअर्कासँग सङ्गति गर्नुहुन्छ अरे। किन सङ्गति गर्नुहुन्छ? किन तपाईँ ज्योतिमा हिँड्नुहुँदैछ त? What is the benefit? Jesus is the light and you are walking in the light. What is the benefit? Another benefit? अर्को फाइदा के रहेछ? किनभने हामी सङ्गतिमा हिँड्छौँ। And without fellowship, you cannot survive. विश्वासीलाई के चाहिन्छ? हजुर, सङ्गति। माछा बिना पानीको सर्भाइभ हुन सक्दैन। Fish cannot survive without water.
You cannot survive without oxygen. When I was at the age of death, I was 13 days in ICU due to corona. I had breathing problem. My whole lungs were completely damaged. I used to, म अक्सिजनको लागि तडपिरहेको थिएँ। बुझ्नुहुँदैछ? जब म लडेँ नि, when I fall down, I could not breathe. When ambulance was called, job ambulance बोलाइयो, अक्सिजन यहाँ राख्ने बित्तिकै भएको मलाई। That time I felt the importance of oxygen. त्यति बेला मलाई थाहा भयो अक्सिजनको के छ महत्त्व के छ। God gave oxygen freely. परमेश्वरले हामीलाई के दिनुहुन्छ अरे? अक्सिजन फ्रीली दिनुहुन्छ अरे। मैले हेरेको सुनेको 4 करोड, more than I think 33 crore कतिपल्ट मान्छेको यो हार्ट लाइफ टाइममा के हुन्छ अरे, यस्तो गर्छ। कतिपल्ट अरे मिस्यो हृदय तपाईँ कतिपल्ट अरे? हजुर 33 करोड कतिपल्ट अरे, के 34 करोडपल्ट के अरे ढ्याप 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 चलिबस्छ। हेर्नुहोस् त, त्यो म के भन्न चाहन्छु, परमेश्वरले हामीलाई, हामी बिना लाइटको हामी के गर्न सक्दैनौँ? जिउन सक्दैनौँ। हामी बिना सङ्गतिको जिउन सक्दैनौँ। You cannot live without light. You cannot survive without fellowship. तपाईँलाई मलाई चाहिँ सङ्गति चाहिन्छ। अब तपाईँलाई मलाई चाहिँ परमेश्वरले के दिनुभएको छ? आज यो ठाउँमा नि प्रभु नपाएकोहरू आएर सङ्गति गर्न सक्दैन। People who are not saved, they cannot enjoy this fellowship because they have not received the light. तर परमेश्वरले हामीलाई ज्योति दिएको हुनाले हामी के गर्छौँ? एक अर्कासँग के गर्दैछौँ? हामी सङ्गति गर्दैछौँ। Amen. Because of that light, you are having fellowship. Amen. त्यति मात्र होइन, यहाँ त्यो भन्दैछ, and the blood of Jesus, his son, purifies us from all sin. उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हाम्रो सबै पापलाई के गर्छ अरे? शुद्ध गर्छ। आमेन। यीशुलाई पाउने बित्तिकै हाम्रो सब पाप के भयो? आमेन। हाम्रो सब पाप के भयो? धुल्यो। Our sins were purified. हाम्रो पापहरू सबै धुलिए। किन भन्नुहोस् त? किन हामीले त्यो ज्योतिलाई ग्रहण गरे। आमेन। Kingdom of God is matter of light. परमेश्वरको राज्य चाहिँ नि ज्योतिसँग कनेक्टेड छ। In heaven there is no moon, there is no sun. स्वर्गमा नि कुनै सूर्य छैन, चन्द्रमा छैन। The Bible says the light, no, the light comes from the face of God the Father and the Lamb of God, that is Jesus Christ, makes whole heaven shining. Amen. परमेश्वर मुखबाट निस्केको ज्योति अनि परमेश्वरको मेमना अर्थात् यीशु ख्रीष्टबाट निक्लेको ज्योतिले चाहिँ पृथ्वी के हुन्छ? उज्यालो हुन्छ अरे। के अरे? स्वर्ग के हुन्छ अरे? उज्यालो हुन्छ। There is no sun, there is no moon in heaven. स्वर्गमा कुनै जुन तारा छैन, तर परमेश्वरको अनुहारबाट निक्लेको ज्योतिले स्वर्ग के हुन्छ अरे? चम्किन्छ। आमेन। हालेलुया। याद गर्नुहोस्, यसै कारणले गर्दा हामीले सङ्गति गर्नुपर्छ। That is the benefit. हामीले त्यो लाइटलाई ग्रहण गरेको हुनाले, because you receive the light, so your all sins are forgiven. Amen. Because Jesus is the light of the world. Hallelujah. One thing, if you want to remove the darkness, यदि तपाईँले अन्धकारलाई हटाउन चाहनुहुन्छ के गर्नुपर्छ? If you want to remove the darkness, what you have to do? Bring light.
Automatically that the darkness has to leave. Amen.
Amen.
के अरे? अँध्यारो हटाउनु हो भने तपाईँ ज्योति ल्याउनुहोस्। The darkness has to go away.
Amen.
Amen. Darkness cannot rule. Amen. And darkness cannot stand before light. अँध्यारो ज्योतिको अगाडि के हुन सक्दैन? टिक्न सक्दैन। आमेन।
Amen.
हामी ज्योतिका सन्तान हौँ। अहिले बताउँछु म तपाईँलाई।
Amen.
We are children of light. I am going to tell you this. This is the mystery I am telling you. यो रहस्य म तपाईँलाई बताउँदैछु आज। हामी प्रभु भन्छौँ, स्वामी भन्छौँ, गुरु भन्छौँ, ठिकै छ, तर तपाईँले यीशुलाई कहिले पनि, you have never seen Jesus as the light. Amen. John chapter 12 verse 36. John chapter 12 verse 36. यूहन्ना 12 को 36. Believe in the light while you have the light, so that you may become children of light. Very clear. Very clear. तिमीहरूसँग ज्योति हुँदा हुँदै ज्योतिमाथि विश्वास गर। Upon whom you have believed, you have believed on the light. Amen. The light is Jesus Christ. Amen. See, it's very clear now. Believe in the light while you have the light. तिमीहरूसँग ज्योति हुँदा हुँदै ज्योतिमाथि के गर? विश्वास गर। Who is saying this? Jesus himself. यीशु आफैले भन्नुहुँदैछ ज्योति हुँदा। That means when I am the light is in this world, when there is light, you must believe in the light. तिमीले ज्योतिमाथि विश्वास गर। ज्योति संसारमा हुँदा हुँदै तिमीले के गर अरे? विश्वास गर। Believe in the light. के भनेको? Believe in the light. तपाईँले यीशुमाथि विश्वास गर्नु भनेको। While you have light, so that you may become children of light. You know the children of God, but now the scripture is telling you become children of light. हामी ज्योतिका सन्तान हौ। Hallelujah. Praise the Lord. Once upon a time you were children of darkness. There is a novel written, The Children of Darkness. Children of Darkness भनेर सलमान रुश्दीले एउटा नोभल लेखेको छ। Because of that he was thrown and he has to migrate in USA. त्यहाँ गएर बस्नु पर्यो, किनभने उसले यस्तो खाले कुरो लेख्थ्यो क्या। म यहाँ भन्न चाहन्छु, I don't want to say this, I don't want to reveal who are the children of darkness. We Christians, we are children of light. Amen. हामी गर्वले भन्न सक्नुपर्छ हामी ज्योतिका सन्तान हौँ। भन्नुहोस् त, म ज्योतिको सन्तान। I am child and we are children of God and children of light. Amen. हामी कसको जो, see, I am not misinterpreting. मैले गलत यहाँ बोलेको छैन। यहाँ बाइबलले जे भन्दा त्यो बोल्दैछु म यहाँ। Believe in the light when there is light in this world. Light हुँदा हुँदै संसारमा हुँदा तिमी विश्वास गर, किनभने तिमीले विश्वास गर्यौ भने चाहिँ के फाइदा छ? If you believe in the light, if you believe in the light, what is the benefit? You will become children of light. Amen. के फाइदा रहेछ तपाईँलाई? तपाईँले उज्यालोलाई विश्वास, ज्योतिलाई विश्वास गर्नुभयो भने, यदि आप ज्योति को विश्वास करेंगे, आपको क्या फायदा? आप ज्योति के संतान बनोगे। Hallelujah.
Hallelujah.
So we are children, Christians are children of light.
We are no more children of darkness. Once upon a time we were. एक समय हामी थियौँ, तर अब हामी ज्योतिका सन्तान हौँ। That is the benefit. Because we believe in the light. यूहन्ना एक अध्यायमा भन्छ नि, John came, यूहन्ना आयो, ऊ चाहिँ he was not light, ज्योति थिएन अरे, तर के गर्ने, त्यो ज्योतिको चाहिँ आवाज उठाउने एउटा शब्द थियो भनेको छ। आमेन। के फाइदा रहेछ? तपाईँले ज्योतिलाई विश्वास गर्नुभयो, तपाईँ के बनिनु भयो? ज्योतिको सन्तान। Now very important now. अहिले भन्दैछु म। First Peter chapter 2 verse 9. सबैले मसँग भन्नुहोस् ल, यहाँ जतिजना जोडिएका छन् तिनीहरूले पनि भन्नु। तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश,
एउटा चुनिएको वंश,
एउटा राजकीय पुजारीको समाज,
एउटा राजकीय पुजारीको समाज,
एउटा पवित्र जाति
एउटा पवित्र जाति
र निज प्रजा हौ,
र निज प्रजा।
यसले जसले तिमीलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर। Light has a nature. Light has a behavior. बुझ्नुहुँदैछ? उज्यालोको के छ थाहा छ? गुण छ, स्वभाव छ, होइन? त्यो चम्किँदैन थियो। यहाँ के भन्दैछ? But you are a chosen people, a royal priesthood, a holy nation, God's special possession, that you may declare the praises of him who called you out of darkness into his wonderful light. अर्को भनेको छ अद्भुत ज्योति, मार्भलस। के भन्दैछ अरे? परमेश्वरले हामीलाई के गर्नुभयो अरे? के गर्नुभयो? त्यो अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु। He called you from darkness into his wonderful light. परमेश्वर ज्योति हुनुहुन्छ। उहाँमा कस्तो ज्योति छ अरे? Bible says God is a marvelous light, in him there is no darkness. परमेश्वर अद्भुत ज्योति हुनुहुन्छ। आमेन। परमेश्वर अद्भुत ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छैन। God is a marvelous light, in him there is no darkness. त्यसको मतलब उहाँमा कुनै झुटा छैन। उज्यालोले के हुन्छ? सत्यलाई बताउँछ। आमेन। यसै कारणले परमेश्वर असत्य होइन, परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर झुटो होइन, सत्य हुनुहुन्छ। यसै कारणले God has called you from darkness into his wonderful light, because God is a marvelous light. परमेश्वर त्यो अद्भुत ज्योति हुनुहुन्छ। यसै कारणले अन्धकारबाट परमेश्वरले तपाईँलाई के गर्नुभयो? ज्योतिमा के गर्नुभयो अरे? उहाँको अद्भुत ज्योतिमा बोलाउनु भएको छ। अब तपाईँ कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई? उहाँको अद्भुत ज्योति कहिले महसुस गर्नुहुन्छ तपाईँ? हजुर। But we never feel, we never realize that you are into his marvelous light, wonderful light. उहाँको अद्भुत ज्योतिमा तपाईँ हुनुहुन्छ भने कहिले पनि हामी त्यो महसुस गर्दैनौँ। त्यो अद्भुत ज्योतिमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। बोलाएपछि चाहिँ अब तपाईँ को हुनुहुन्छ? एउटा you are a chosen people, chosen race. तपाईँ चुनिएको वंश हुनुहुन्छ, राजकीय पुजारी हुनुहुन्छ, रोयल प्रिस्टहुड हुनुहुन्छ, एउटा पवित्र होली नेसन हुनुहुन्छ, अनि परमेश्वरको निज प्रजा हुनुहुन्छ। स्पेसल गड स्पेसल पोजिसन भनौँ अथवा उहाँको आफ्नै भनौँ प्रजा हौँ हामी। हामी साधारण होइनौँ त। परमेश्वरले हामीलाई, परमेश्वर ज्योति भएको हुनाले हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ। यसो यीशुले भन्नुभयो, you are light of this world. तिमी यस संसारका के हो? ज्योति हो। आमेन। भन्नुहोस् त, म संसारको ज्योति हो। घमण्डको कुरो होइन। You need not to boast, but it's a fact. परमेश्वरले तपाईँलाई त्यो ज्योति बनाउनु भएको छ।
अब तपाईँले के गर्नुपर्छ अरे? What you have to do? Declare the praises of him. उहाँको सद्गुणहरूलाई के गर्नुपर्छ? हामीले प्रकट गर्नुपर्छ अरे। परमेश्वर ज्योति हुनुहुन्छ नि, तपाईँलाई ज्योति बनायो, अब तपाईँले ज्योतिको स्वभावलाई, ज्योतिको गुणलाई प्रकट गर्नुपर्छ। Now you have to shine as light. Let the people see light from you. Amen. Let people come and see that light in you. मानिसहरूले तपाईँबाट त्यो ज्योति चाहिँ देखेका हुन्। आमेन। यसै कारणले if Jesus is the light, what are the benefits? यदि येशू ज्योति हुनुहुन्छ भने तपाईँ के के फाइदा रहेछ भन्नुहोस् त मलाई। Can you tell me what I taught you? मैले के के सिकाएँ?
We cannot, we are not,
We can never be in darkness.
we can never fear the
We will always be.
Yes, no fear. यदि हामी उज्यालोमा छौँ भने हामीलाई के हुँदैन, हामी कसैसँग के गर्ने छैनौँ, डराउने छैनौँ। Will not fear, okay, anyone. Then यदि उहाँ ज्योति हुनुहुन्छ भने हजुर हामी
fellowship.
we will not live in the land of shadow of death. मृत्युको अन्धकार हामी जो अब देशमा हामी हिँड्ने छैनौँ। आमेन। अर्को के भन्दैछ? नेक्स्ट, if you तपाईँले यदि if Jesus is light, येशू चाहिँ ज्योति हुनुहुन्छ भने तपाईँ you will be in the fellowship. सङ्गतिमा तपाईँ you will love fellowship, you will love prayer fellowship, you will love singing, you will love worshipping. But when there is darkness, darkness, see, darkness कहिले पनि ज्योतिसँग मिल्न सक्दैन। Darkness cannot mix up with the light. No, not even one person. Compromise. Light will never compromise. In another word, light will never compromise. लाइटले कहिले पनि सम्झौता गर्दैन अँध्यारोसँग। यसै कारणले भनेको छ नि, ज्योति अनि अँध्यारोको सन्तानको के? What is the relation between the light and the darkness in First Corinthians chapter, हैन? यसै कारणले याद गर्नुहोस्। यहाँबाट के अर्को के फाइदा के रहेछ? यदि तपाईँले ज्योतिलाई विश्वास गर्नुभएको छ भने what purifies from all sin. हरेक पापबाट तपाईँ धुलिएको छ, पापले तपाईँलाई छुन सक्दैन। आमेन। Another, if you have believed in the light that Jesus Christ, then you become children of light. कसको सन्तान अरे? ज्योतिको सन्तान। हालेलुया। कसको सन्तान? ज्योतिको सन्तान। अब यदि तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ भने के भन्दैछ यहाँ? You are in his wonderful light. तपाईँ उहाँको अद्भुत ज्योतिमा हुनुहुन्छ। आमेन। तपाईँले त्यो एक्सपिरियन्स गर्नुपर्छ। एन्ड लाइटमा साइन। यदि ज्योति नै चम्केन भने यीशुले भन्नु भएन तिमीहरूको ज्योति चाहिँ के भएको होस्? चम्केको होस्। Let your light shine upon the world. तिमीहरूको ज्योति चाहिँ संसारमा के भएको होस्? चम्कियोस्। तपाईँको ज्योति चाहिँ अँध्यारोमा। आमेन। आमेन। अँध्यारोमा those who are in darkness, those are living in sin, तिनीहरूमाथि के हुन्छ? ज्योति चम्किन थाल्छ। हालेलुया। त्यसमा धेरै फाइदाहरू छ। यीशु चाहिँ को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद, हामीले त्यो ज्योतिलाई हामीले विश्वास गर्न सक्यौँ अनि उहाँले हामीलाई ज्योति बनाउनु भएको छ। अब हामी संसारको ज्योति हौँ। I am the light of this world. You are the light of this world. That is the connection. Praise the Lord. र आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन। Praise the Lord. Praise the Lord.